This is my Jiten Rai.
त भिडमा कसरी जानु साथीहरू खानु? साथीहरू यो चाहिँ हाम्रो लिम्बू पैसा रहेछ त।
ए यहाँनिर
Hello guys, welcome back to my channel. आज अर्को नयाँ भिडियो स्टार्ट गरिसकेँ गाइज। आज चाहिँ मेरो टाइटल एन्ड थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला मैले आज कहाँ गएँ के गरेँ भनेर। आज चाहिँ विशेष सङ्क्रान्ति रहेको छ अनि आज माघे मेला जानु लागेको बहिनीसँग। अनि आज फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि वान लाइक गर्नु होला, मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला। म गाइज म एकदम ठिक छु, सन्चै छु अनि हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा गाइज ह्याप्पी माघे सङ्क्रान्ति, हजुरहरू राम्रोसँग मनाउनु होला भन्दै हाम्रो दिदी बहिनी हामी लाग्यौँ गाइज। हामी दिदी बहिनी लाग्यौँ है कपाल रोल गरेर साथीको घरबाट पशुहाटसम्म जानलाई यो हिमाबी स्कुलदेखि 40 रुपियाँ गोटा अरे, त्यही भएर हिँडेर जाँदैछौँ हामी चाहिँ। अलिकति 10-20 रुपियाँ भए पनि त बचाउनु पऱ्यो नि त होइन, पैसा भनेको। त्यही भएर अलिकति हिँड्ने हो। यहाँदेखि 30 रुपियाँ गोटामा जाने लग्यो भने जाने हो, नत्र हिँडेरै जाने हो।
हिँडेरै होइन।
गाइज हामीलाई यहाँ 50 रुपियाँ गोटा भनेर हामी चाहिँ हिँड्दै जाँदैछौँ। को जान्छ हो 30 रुपियाँ गोटा? हामी सिटी कुदाउँदाखेरि सधैँ त्यति महँगो।
कसरी लानुहुन्छ भने
कसरी लानुहुन्छ पशुहाटसम्म? हजुर
30 रुपियाँ गोटा लानुहुन्छ भने मात्रै जाने हामी त। जानुहुने दिदी लाने अरे हौ, कहाँ गयो कि? 30 रुपियाँ गोटा लानु, 30 रुपियाँ गोटा लानुहुने अरे।
60 रुपियाँ दिन्छु दुईजनाको। गाइज हामी आयौँ, अब गाडी चढ्ने हो। गाडी चढेको अब हामीलाई कति आधी घन्टाभन्दा अलिक ज्यादा लाग्छ होला पुग्नु। हामी चाहिँ माई मेलाको छेउमा उत्रिसक्यौँ। अब यहाँदेखि सिधै उता जाने हो। हेर्नुहोस् भिड कति धेरै रहेछ, चहलपहल त डरै हुँदैछ त हौ। अनि माई मेला प्रवेश गरिसक्यौँ हामी भन्दा पनि अझै टाढा रहेछ। हेर्नु कति धेरै मान्छे, कसरी जानु? हेर्नु यहाँ मान्छे कति धेरै। 150मा दुई पोका भन्दै हुनुहुन्छ यहाँ।
यता मलाई निकाल्नु न।
ल
Hello, this is my Jiten Rai, my YouTube channel Jiten Chamling Vlogs छ। सबैजनाले सब्सक्राइब माया गरिदिनु होला है।
ल सपोर्ट गरिदिनु पर्यो साथीहरू उहाँलाई पनि।
I am from Miklajung 4 Hatimara, Sabik Tadi.
हजुर मिग्लाङबाट हुनुहुन्छ?
हजुर हजुर,
हजुरको फर्स्ट टाइम हो कि के हो मेला?
फर्स्ट टाइम भन्दा पनि यो मेरो दोस्रो तेस्रोचोटि हो।
ए हो, हामी गयौँ।
हजुर,
अब यति धेरै मान्छे हेर्नु।
मेरो जिम्मा।
ल हुन्छ, कमेन्ट गर्नु। हामी चाहिँ फर्स्ट टाइम गएको माई मेला घुम्न।
हजुर हो त।
भिडमा कसरी जानु अब? नवराज लिम्बू यहाँ त हाम्रो हिरोहरूसँग भेट भयो त गाउँको। आम्मामा ल हेर्नु आम्मामा, कहाँदेखि यस्तो भेट भइरहेको हो गाइज?
आज
गाइजहरूसँग यस्तो भेट भइरहेको छ, भिडियो बनाइदिए त ल। हाम्रो पुरानो साथीहरूसँग भेट भइरहेको छ होइन। म चाहिँ यो युट्युबमा भिडियो हालिदिन्छु नि फेरि।
होइन, हुन्छ।
कहाँबाट पक्रिनु हौ ए भगवान्।
हजुर आएको नि
एकछिन यहाँनिर ल
हाम्रो यो के भन्छ ऊ, हामी चाहिँ सँगै पढेको, 11-12 सँगै पढेको। अनि उसँग चाहिँ पहिलादेखि सँगै,
म चाहिँ होइन है, यो पनि हो यो केटा।
अनि ऊ पनि हाम्रो गाउँले हो, गाउँले भाइ, गाउँले दाजुभाइहरूसँग भेट भयो। अनि को गएको
ओइ बिजी बनिरहेछ,
कल लागिरहेछ।
बिजी बन्यो।
त्यो छोड्दै एकछिन। आइ ल साथीहरूसँग भेट भयो, भरे भेट भयो भने बोल नि फेरि। अब घुम्दा घुम्दा कहाँ कहाँ जान्छौँ। अनि साथीहरूसँग भेट भयो, तर साथीहरू खासै बोल्दैनन् कि मेरो साथीहरू, म चाहिँ प्यार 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 बोल्छु। मान्छे मैले फर्स्ट टाइम देखेको है। ल म त माई मेला त तर फर्स्टै आएको, फर्स्ट टाइमै आएको। किला के हो, डलहरू रहेछ। म कति धेरै मान्छे यी यस्तो भिडमा हिँड्नुपर्ने हुन्छ। मेला आयो मेला, हेर्नुहोस् गाइज कति धेरै मान्छे हुनुहुन्छ। गाइज यो माई मेला हो, यो पूर्वको सबैभन्दा ठुलो माघे सङ्क्रान्तिमा लाग्ने गर्छ मेला भनेको सुनेको थिएँ। अनि फर्स्ट टाइम आएको हो रहेछ। बोल्नु आउँदैन है मलाई, जे पनि बोल्छु फेरि।
भइरहेको छ त।
गाइज यो माघे मेलामा यो चाहिँ माइदार, पूर्वको माइदारमा लाग्ने गर्छ। अनि म चाहिँ फर्स्ट टाइम आएको बहिनीसँग यस्तै हुँदो रहेछ, मलाई थाहा थिएन। आइज
1000 रुपियाँ से कम नहीं बोलेगा। के गोल रे?
यसरी बोल्दा चाहिँ माइक बोकेर बोल्दा चाहिँ राम्रो देखिन्थ्यो नि, माइकै छैन अनि के गर्नु?
अँ के
हरू चलिरहेछ। 100 रुपियाँमा के हो दाइ? सबै डलहरू पनि रहेछ। यस्तै रहेछ है मेला। खाने ठाउँ त छैन त फेरि। साथीहरू खानु मन लाग्यो भने आउनुहोस् है माघे मेलामा। आउनु पर्यो। सेकुवा कर्नर उहाँको चाहिँ इटरी अरे गाइज। रोटेपिङ खेल्ने मन छ कि तर कति पैसा होला नि यहाँनिर? यो गेममा पनि यसो हेरिदिउँ न त, यो के रहेछ गेम? हेर्नुहोस् त, यस्तो राम्रो राम्रो छ है लिम्बू कल्चर। यहाँनिर मेला त यता भित्र लागिरहेको रहेछ। यहाँ त पुरै हेर्नु धान नाच्दै हुनुहुन्छ उहाँ। हाम्रो लिम्बू कल्चरमा चाहिँ यसरी धान नाच्नुपर्छ। साथीहरू हाम्रो यहाँनिर लिम्बू कल्चरको यहाँ धान नाच भइरहेछ। अघि तपाईँहरूलाई देखाएको थिएँ नि, हाम्रो चाहिँ पहिला पुर्खेदेखि यस्तो चलन छ है। हाम्रो मेन लिम्बू कल्चरको चाहिँ धान नाच हो। लिम्बू कल्चरमा चाहिँ यस्तो धान नाच्न पर्छ। मेला यस्तै रहेछ है, हेर्नु वरिपरि। ल हाई गरिदिनु हाई।
साथीहरू माघे मेलाको हलचल यस्तो छ है, यस्तो छ गाइस। यहाँ हेर्न सक्नुहुन्छ रोटेपिङ यस्तो छ हलचल, हेर्न सक्नुहुन्छ तपाईँहरू।
अब चाहिँ लगभग 4:30 भइसक्यो, रात परिसक्यो। मेलाको हाल हलिचली यस्तै चलिरहेछ, मान्छेहरू उत्तिकै भिड देख्न सक्नुहुन्छ। अब चाहिँ हामी लगभग अब लास्ट लास्ट अब घर फर्किनु पर्ने हुन्छ होला अब चाहिँ। पैसा भएको भए त है खेलिसक्थ्यो दाइ। यहाँ राख्नु त कहाँदेखि हान्नुपर्ने?
यहीँदेखि हान्नु पर्ने।
पैसा बिना हान्नु?
हान्नु हान्नु।
ढल्दैन त्यो चुम्बक लाउनु भएको छ होला। ए भिडियो बनाएर
गिलास उलाट्ने। ल 100को 500 आयो, 100को 500। ल हेरौँ है।
ढल्दैन ए यस्तो
एउटै ल, एउटा रह्यो अलिकतिले 500।
सबैको यस्तो हुँदो रहेछ,
म पनि ढलेको 500 पाइहाल्थ्यो।
सबैको यस्तो हुँदो रहेछ नि त दिपिका।
मरिगयो ढल्दैन ल।
कहाँदेखि बगेर देखाउनु भिडियो।
अब भयो ल।
ढलेको भए त अनि गेम खेलाउनै हुन्न नि त।
छेउमा हानेर कहाँ लड्छ त हौ?
भयो अब त।
अब भयो ल, अब भयो, अब भयो। तिमी सक्दिन रहेछौ, तिमी सक्दिन रहेछौ, मैले थाहा पाएँ।
नसकिने रहेछ लु। अब चाहिँ म हानिदिउँ एकचोटि ट्राई।
अहिले झन् फरक राख्नु भयो। ल तपाईँले नै म दिन्छु त, तपाईँले नै हान्नु ल।
ल 100को 500, 200को 1000। हातले पनि पायो। खुट्टाले यहाँदेखि, हातले उहाँदेखि। खुट्टाले
त्यो के भन्छ राख्नु मिल्छ मैले नै राख्नु मिल्छ।
के हो पैसा तिरेर
पैसा चाहिँ भोलि दिन्छु।
100को 500 हो। सबै लड 500 पायो।
खोइ हातले यहाँदेखि हान्ने।
दुईचोटि हाने।
यो गेम चाहिँ हामीले पहिला खेलाएको कि त्यही भएर थाहा छ, ढल्दै ढल्छ तर 100मा एउटा
हो। यो चाहिँ हो नि त,
त्यही त भनेको अघि मैले।
सक्नुहुन्छ अरे खेलाउने मान्छेले त। अनि
गाइज अब चाहिँ रात पर्यो, हामी फाइनल सबै गेमहरू हेऱ्यौँ अनि अब चाहिँ घर जाने यस्तो भइरहेछ, मेला चलिरहेछ रोटेपिङ। अब चाहिँ हामी जाने, मलाई देखा त जाने हो घर गाइज। अब हामी लाग्नुपर्छ किनकि भरे बाटोमा रात पर्छ।
माई मेला अब इन्डिङ हुन लागिसक्यो गाइज। हाम्रो चाहिँ हामी फर्स्ट टाइम आएको, एकदमै रमाइलो भयो। यहाँ चाहिँ यस्तो मालाहरू रहेछ, यस्तो मालाको इन्ट्रेस्ट छैन फेरि मलाई अलिकति।
सानोमा इन्ट्रेस्ट थियो
सानोमा चाहिँ इन्ट्रेस्ट थियो, अहिले छैन गाइज। अब चाहिँ घर जाने ल, हामीलाई त रात पर्छ होला त जाँदा जाँदै।
4 बजिसक्यो। दुई पऱ्यो बा।
रात पर्यो गाइज।
गयो। कसको तपाईँको?
केटाकेटीको होला नि।
कति अरे त्यसलाई?
ए भइहाल्छ।
ए हिँड्न हिँड घर हिँड।
यस्तो यो के गर्दा बजाउनु
कति अरे त्यसलाई?
होइन, यो के गर्न चाहिन्छ?
केटाकेटीलाई चाहिन्छ नि। आनन्दीलाई किन्दैन एउटा, कति पर्छ भन्नु?
कति हो? 50 रुपियाँ।
धेरै महँगो भयो यार। यो बेलुन फुट्यो भने फेरि नि धेरै महँगो भयो।
अब अलिक पछाडि आउँछु ल किन्नु, भोलि आउँछु भोलि नानी लिएर।
50 रुपियाँभन्दा मुनि आउँदैन अरे।
आउँदैन तर नि भोक पनि लागिरहेको छ।
50 रुपियाँ नै हो, 50 रुपियाँ नै हो।
50।
ए यसलाई किनौँ भनेको अब।
50 रुपियाँ अरे गाइस, 50 रुपियाँ। तर मैले किनिनँ, हेरेँ म त, म जहिले हेर्छु मात्रै किन्दिनँ। अब हामी घर जाने हो।
के
कसलाई बोलाएको? ए अब चाहिँ लास्टै भोक लागिन्छ, खाउँ ल।
कहाँ खाने रहेछ?
सबै गेमहरू हेरियो, मेला हेरियो, तर रोटेपिङ चाहिँ खेलेनौँ।
300 रुपियाँ अरे।
दुईजनाले, एकजनाको 150, 150 रुपियाँ पैसा नहीं है आपके साथ, हमके साथ।
300 रुपियाँले त भोलि पुग्दैन होला है, यत्रो मात्रै।
पैसा पैसा 150 रुपियाँ पैसा, 150 रुपियाँ भयो भने चाहिँ यो रोटेपिङ खेल्न मिल्छ अरे। तर हामीसँग पैसा छ तर खेल्ने मन छैन, हो कि होइन भन त?
पैसा भएर पनि खेल्ने मन छैन, तर खेल्ने मन भएर पनि धेरै महँगो भयो।
त्यही भनेको, धेरै महँगो भयो के। अब हामी घर जान्छौँ गाइस, कस्तो भोक लागिरहेछ, के खानु होला नि?
यहाँ यस्तो
खोइ गेम छु छैन, ए छ रहेछ। ल यो त कस्तो धेरै धेरै पैसा रहेछ त। 1000 रुपियाँ, 1000 रुपियाँ, 1000 रुपियाँ। म आएपछि पऱ्यो 1000 रुपियाँ।
50 रुपियाँको 6वटा पाउँछ।
ए
त्यसले नि 1000 रुपियाँ लानु भने त धेरै हो त।
ओ झन्डै झन्डै झन्डै।
ए
यस्तो गेम त एकदम रमाइलो हुने रहेछ ल।
बिस्तारै हाल्नु न, बिस्तारै।
पहिला पहिला हामीले नि खेलेको नि यस्तो गेम। अब चाहिँ हामी फाइनली बजार मेला घुमेर निस्किसकेको गाइस। 1 किलो 100, 1 किलो कागती पनि किनियो गाइस। अब चाहिँ घर लाग्ने हो, रात पर्यो, किनकि रात परेको अवस्था, रात परेको अवस्था गाइस। गाइस रात परेको अवस्था गाइस। अब हामी निस्केको माई मेलादेखि गाइस। हामी के भन्छ बसमा चढिसक्यौँ, तर यहाँ सिट छैन र हामी उभिरहेछौँ। हेर्नु
तिमीको सिट कसरी जानु अरे हौ?
गाइस, हामी पूर्वाञ्चलमा आएर राति 6 बजिसक्यो। अब यहाँ खाजा खाएर घर जाने, अघि खानै पाएन केही पनि दिउँसोभर। गाइस हामी चाहिँ रातिको 6 बेलुकाको 6 बजिसक्यो, अनि 6 बजी आएर चाहिँ पूर्वाञ्चलमा खाजा खाने हो दिदीबहिनी, अनि घर जाने। दिउँसोभर के खाएको छैन आज, डुल्दा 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 रात पऱ्यो।
गाइज हामी चाहिँ माई मेला अघि दिउँसो गएर राति चाहिँ यहाँ दमकको मेला आएको छौँ, रतुवाको मेला। नाम थाहा छैन यहाँ, तर कस्तो राम्रो राम्रो घरहरू बनाउनु भएको रहेछ, हेरेर देखाउँछ देखाउनु।
हान्दै भाइ। लु सक्यो सक्यो। ला चारवटा रहेछ। तिनटालाई पहिला अनि एउटालाई। तिनटालाई हान भाइ पहिला हो।
ला लोइला भइगयो नि, लोइला भइगयो दाइ।
ल।
उसले नै खेलौँ भने।
कस्तो मजा होला, वा वा वा।
होइन, त्यहाँबाट त बक्स नि चाबी ल्यायो।
खै दिपिकाले
आनन्दीको पैसा लाग्यो।
अँ आनन्दीको 50 रुपियाँ अनि मैले 100 रुपियाँ अरे।
कति लाग्यो?
यो चाहिँ दमकको मेला हो। अघि माई मेला गएर आएर पनि दमकको मेला भइसक्यो गाइज। यस्तो धेरै मान्छे छ है, नाइटको प्रोग्राम भइरहेछ गाइज। गाइज अब चाहिँ म घर जानु लागेको, ड्राइभर चाहिँ म हो आजको। तर मलाई कस्तो चिसो हुन्छ र कुदाउनै मन लाग्दैन हौ।
ल निकाल।
गाइज हामी लाग्यो है, मान्छे भएछ यहाँ त केही देखिँदैन त नि।
ए यस्तो बिस्तारै
आउँछ हो त, हो। यसले गर्नु,
केले हो?
यसले गर्नु, यसले।
अनि त चलाउने हो नि त, अनि यस्तोले कहाँ गर्दा भाँचिँदैन नि। नि नि
सिटी कहाँ जानु आँटेको?
यो त माथि दमक 2 नम्बर।
कहाँ जानुहुने हो
2 नम्बर भनेर माथि पर
अँ
हजुर? कहाँ जानुहुने?
सिरपाली छोडिदिनुहुन्छ।
सिटपाली।
सिलपाली भनेको कहाँ भयो?
यहाँ तलतिर बर्गाइदेखि अलिक तलतिर बुद्ध चौकदेखि
सिलपाली त भागनाथ चोकदेखि तल होइन?
अलिकति माथि सिटी सेन्टरमा पऱ्यो, रक स्ट्यान्डकै सिधा पऱ्यो।
अँ हुन्छ।
यहाँदेखि कहाँ जानु पर्यो म?
अब तल अलिकति मात्रै तल छ है, 10 मिनट लाग्छ हो।
धेरै तल। ल बस्नु बस्नु। यो गर त, यो यस्तो यस्तो गर्नु, पुस्न यसले।
हित चलाउने हो क्या यहाँ? खै कहाँबाट चलाउने हो
त्यसले नै चलाएँ अस्ति मैले बिग्रेको छ अरे।
तपाईँले पुस्नु भित्रबाट पुस्नु त भित्रको हो क्या यो?
भित्रबाट नि पुछेको
पनि? सिलपाली चोक त मैले कहाँ सुनेको जस्तो लाग्यो।
नजाने,
निकाल्न सिटी सिधा। ए यहाँनिर उयो उकालो छ है, बिस्तारै बिस्तारै दिपिका। कहाँ चढ्नु म?
तल बस्नु।
बस जस्तै बस्दा नि।
रोक न।